Hello hello, welcome and welcome back to my YouTube channel. यसमा बिना राणा सम्पूर्ण नमस्कार जति भन्न चाहन्छु। I hope सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ओके छु। अनि आज चाहिँ हाम्रो लङ ट्रिप हुँदैछ। अनि फेरि पनि मेरो नयाँ भिडियोमा हजुरहरूलाई एकदमै स्वागत छ भन्न चाहन्छु। अनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने पनि एकदमै स्वागत छ भन्न चाहन्छु। मेरो चाहिँ आज लिपस्टिक अलिक ओभरै भयो जस्तो लाग्छ आफूलाई। त्यही हो, आजको हाम्रो चाहिँ लङ ट्रिप छ, हेर्दै जाने होला है त। भिडियो म कन्टिन्यू गर्ने नै छु। बाबु र म जाँदैछौँ, कता जाँदैछौँ भन्दाखेरि भिडियो मार्फत हजुरहरूलाई देखाउने नै छु। त्यतिन्जेल हेरेर साथ दिनु होला भन्न चाहन्छु। गर्मी यति छ नि साथीहरू, यति छ, हेर्नु पङ्खा घुमिरहेको छ तैपनि पसिना यस्तो आएको छ क्या। सो हामी चाहिँ अब लाग्छौँ होला, अनि त्यसपछि म बाँकी भिडियो ल्याउने नै छु। त्यतिन्जेल हेरेर साथ दिनु होला है त। So bye bye.
Sir लाएर हिँड्यौँ यता हेर ल, हामी कहाँ हिँड्यौँ? ए बाबुको चस्मा लिने भनेको मामुले बिर्सिनु रहेछ। है कति राम्रो भएर चाहिँ यता मकैहरू।
सो गाइस, हामी चाहिँ नास्ता सास्ता खाएर बसेको, मजा चाटो खाएर बसेको। त्यो के भन्छ, नास्ता गाडी लाग्छ नि, त्यही भएर पिरो।
जाति घुम्ती है त नानी,
हजुर आमा,
जाति घुम्ती है त मेरा बाबा।
गाडी लाग्यो भने त साह्रै गाह्रो हुन्छ त नि आमा। अब भिडियो बिच बिचमा
माथि
बाँकी भिडियो कन्टिन्यू गर्ने नै छु। त्यतिन्जेलसम्म हेरेर साथ दिनु होला।
हामी चाहिँ सरर लाएर फाइनल्ली कल्याण निस्क्यौँ भनौँ न। अनि म चाहिँ यता टक्क लाएर यस्तो थकाइ लागेको के, ज्याउ अल्छी लागेर बस्दैछु होइन। यहाँ चाहिँ अब चोकमा निस्कियो। अनि मलाई चाहिँ यस्तो अल्छी लाग्यो, कहिले के गर्दैछु कहिले के गर्छु, बढी सुत्छु कि गाडीमा चाहिँ। त्यही भएर अब हामी चाहिँ जेरोतर्फ लाग्यौँ, सरर लाएर जेरोतर्फ लाग्यौँ। यो चाहिँ देख्न सक्नुहुन्छ मिर्मी बजार कति बाक्लो छ क्या। हामी चाहिँ हिँड्दैछौँ। कस्तो अल्छी लाग्यो भिडियो बनाउन पनि, त्यही पनि छोटो छोटो क्याप्चर गरेँ भनौँ न। टु मच अल्छी लाग्यो मलाई नै होला क्या, भ्लग बनाउनु मन लाग्छ तर अल्छी लाग्छ। हेर्नु कहिले के गर्छु कहिले के गर्छु म चाहिँ होइन। कस्तो धेरै बोली गएर कस्तो इरिटेट लाग्यो। अनि फाइनल मिर्मी ड्याम पनि आइपुग्यौँ हामी होइन। मिर्मी ड्याम हो यो चाहिँ। अनि हामी चाहिँ आज अर्को बाटोतर्फ लाग्यौँ क्या, नयाँ बाटो।
यो बाटो झन्डै 25 वर्ष भयो है।
मिर्मी कटेर हर्मीचौर निस्किन्छौँ भने हामी चाहिँ यता पर्वततर्फ स्याङ्जातर्फै लाग्यौँ क्या।
25 वर्षमा यो बाटो चाहिँ घुमेर आएको चाहिँ मलाई छन्न पनि त्यही बाटो अहिले ठिक भयो नि हजुरआमा हो नि फेरि आइकन
पर्वत जाँदैछौँ नयाँ बाटो, यति डर लाग्दो। त्यो पारी देख्न सक्नुहुन्छ हामी जाने मेन बाटो त्यो हो, तर यसपालि चाहिँ हामीलाई घुमाएर प्यासेन्जर थियो नि त, त्यही भएर लगेको।
भगवती छुन आइकन के।
गाइस, हामी चाहिँ बुढाबुढी भेट भएर पनि तम्घासतिर लागेछौँ। बाबुलाई चाहिँ के भन्छ मम्मी ड्याडीसँग छोडेर हामी चाहिँ जाँदैछौँ तम्घासतिर, अन the वेमा छौँ। अब त्यही हो, भिडियो बनाउने भन्दा भन्दै एकदम छिटो टाइम भयो क्या, 2 बजीतिर आइपुग्ला भनेको ठ्याक्कै 4 बज्यो। अनि त्यही भएर उहाँ जान ढिलो भयो। अनि हामी चाहिँ आफ्टर 3 डे पछि भेट भएको है बुढो, 3 दिनपछि भेट भएको हाम्रो चाहिँ सानो काम थियो, हामी तम्घास जाँदैछौँ है त। म भिडियो कन्टिन्यू गर्ने नै छु, त्यतिन्जेल हेरेर साथ दिनु होला भन्न चाहन्छु। हामी चाहिँ कहाँ आइपुग्यौँ, कहाँ आइपुग्यो थाहै छैन। अनि बाबुलाई छोडेर आएको हामी चाहिँ, बाबुलाई चाहिँ मम्मी ड्याडीसँग छोड्यौँ, किनकि अप्ठ्यारो हुन्छ नि त पिरबोल जानलाई। अनि त्यही भएर बाबु चाहिँ घरै छोड्यो क्या। अनि कस्तो संजोग के साथीहरू, ठ्याक्कै मैले छुट्टी पनि मागेको, मलाई इमर्जेन्सी छुट्टी चाहिएको थियो, अनि छुट्टी पनि ठ्याक्कै मिल्यो क्या, बिदा पनि भइदियो क्या गर्मी बिदा आजदेखि। धेरै त होइन, जम्मा 3 दिन हो, त्यही पनि खुसी नै होइन, परिवारसँग बुढासँग घर आएर बस्न पाउँदा। यस्तो चिसो चिसो मौसम छ यताको चाहिँ होइन। म चाहिँ बाँकी भिडियो ल्याउने नै छु है त। यो बाइकमा चाहिँ गाह्रो हुन्छ, हात पनि गलिसक्यो। डल्लै गोठे गाउँ पनि कट्यौँ हामी है। गोठे गाउँ यहाँ हेर्न सक्नुहुन्छ पुल। यो खास नदी हो कि खोला हो?
कालीगण्डकी नदी होला नि त।
हो र, आपको पता नहीं। रिडी पुल, रिडी पुलै भन्छ होइन यसलाई। ऊ त्यहाँ त घुम्ने ठाउँ रहेछ त बुढा, ऊ त्यहाँ त्यो सेतो ठाउँ हो त्यहाँ है। हामी चाहिँ फाइनल्ली रिडी आइपुग्यौँ। टपकास जाने फेरि रिडीबाट हो नि त, त्यही भएर। हामी चाहिँ टक्क लाएर नास्ता खान बसेछौँ है बुढा, यता हेर्नु न रेडीमा।
साँझको नास्ता।
मलाई कालो देखेछ होला है।
ठिकै।
हामी चाहिँ रिडीबाट पनि उक्ल्यौँ। अब हामी चाहिँ यता सुब्बा देउरानी मन्दिरतर्फ लागेको भनौँ न। यहाँबाट जाने हो। हामी चाहिँ सुब्बा देउरानी मन्दिरतर्फ लागेको, किनकि हामी यहाँ दर्शन गरेर अनि भोलि बल्ल तम्घासमा काम छ नि त, अनि त्यतैबाट लाग्ने भनेर हो। हामी चाहिँ अब यतैतर्फ लागेको छौँ, बाँकी भिडियो त्यतै बनाउने नै छु। मोबाइलमा चार्ज पनि छैन है बुढो। मोमो खाएको यस्तो नमिठो, मैले यस्तो नमिठो मोमो कतै पनि खाएको थिइनँ।
नमिठो यार, यता चाहिँ नमिठो भन्नु भनेको।
अँ के जहिले पनि हो कि मैले जुनै होटलमा आए पनि त्यस्तै। अब त मोमो चाउमिन नखाने यो एरियामा, खाना बरु ठिक छ होइन, त्यो होटलमा खाना चाहिँ एकदम ओके छ, तर अरू त्यहाँ फेरि अरू नबन्दो रहेछ खाना मात्र।
त्यसरी ठुलो पसन्द थियो क्या खानाहरू पनि
अनि यो अब हेर्नु न, हामीलाई दुःख भयो, कति टाइम लाग्ने हो क्या अझै बाटो बनाउनु त। बुढो जाममा परियो,
यस जाममा पऱ्यो 1 घन्टाको जाम। कहाँ पुगिन्थ्यो होला भरसम्म ल्याङ गरे यार।
टु मच ल्याङ के बेला न कुबेला बाटो बनाएर, बाटो बनाएको पनि होइन क्या, अझै छठको पानी अरे के, बलेनी पानी हो कि के फोहोर पानी। ऊ त्यो त फर्कियो के, त्यसले बाटो दिएछ क्या हो के।
होइन।
हामी यता छौँ, झ्याउ लाग्ने
रिस उठ्ने
घरसम्म कहाँ पुगिन्थ्यो होइन,
10 किलोमिटर त पार गरिन्छ होला है। अब पक्किरो थियो अझै राम्रो।
कस्तो राम्रो बाटो बिगारेर यिनीहरूले। सो गाइस, हामी चाहिँ बाटो थाहा नभएर बसेछौँ यो घना जङ्गलमा। अहिले 7 बजेको छ क्या हो कि होइन? हो, रात नपर्दै त यस्तो हालत छ, रात परेपछि के हुने अहिले?
यो माथिकैबाट देखाएको छ यसले त।
हिँड्नु कि जहाँ जहाँ लोकेसन छ त्यही त्यही हिँड्नु। हे जान्ने मान्छेले झन् सर्टकट हान्न नखोज्नु,
दिनु फेरि
गाह्रो छ। के गर्नु त नानी, जहाँ लोकेसन देखाएको छ त्यहीँबाट जाने। अब
त्यो लामो पर्छ यार गाउँबाट जानु त, पुरै घुमेर।
के गर्नु त नि?
यो बाटो जान्छ तल, यो डाँडा कतै जान्छ।
लोकेसन हेर्दै चल्दैछौँ है हामी चाहिँ, देख्न सक्नुहुन्छ। आमै अझै 1.5 घन्टा अरे के गाह्रो छ। यो लोकेसन हेर्ने चल्ने, पहिलोचोटि हो नि त, पहिलोचोटि एक्सपिरियन्स होइन बुढा? हजुर गाह्रो छ त। गाइस यस्तो त कहिले नि भएको थिएन होला, भएन भनेर त्यहाँ आधी घन्टा जति जाममा भरियो। त्यो घरको नाली समथिङ के भइरहेको रहेछ, पाइप हाल्नको लागि बाटो समथिङ के हो, त्यही भएर हामी चाहिँ अहिले हिँडेछौँ सरासर लागेर बल्ल लोकेसन हेर्दै। ए दुःख पाइयो यो लोकेसनले गर्दा। हामी त एक ठाउँमा ठ्याक्कै त्यहाँ 3टा बाटो थियो नि बुढा, त्यहीँ रिङ रिङ घुमे घुमेको यो लोकेसनले गर्दा। कहिलेकाहीँ त लोकेसनले पनि दिमाग खियाउँदो रहेछ यार, झ्याउ लाग्ने। हामी त अहिले आधी घन्टा त्यहीँ झुलेर बल्ल आएछौँ, कुन बेला पुग्ने थाहा छैन। लोकेसन अझै 43 मिनट देखाएको छ, अब कति बेला पुग्ने थाहा छैन। साह्रै दुःख पाइयो पहिलोचोटि लाइफमा, पहिलोचोटि यस्तो दुःख।
राति
केही छैन, घुम्न नपाए तापनि बुढासँग लङ ड्राइभ त भइरहेको छ, तर बाटोको अन्दाजै नभएर होइन बुढो, लास्ट झ्याउ भयो के। त्यही माथि कच्ची बाटो, के भन्ने अब, यस्तो छ बाटोको हालत। अब मैले भिडियो त्यही गएपछि बनाउँछु होला है त। गाह्रो छ नि, एउटा घर पनि छैन, घना जङ्गल मात्र छ। त गाइस फाइनल्ली हामी चाहिँ सुप्पा देउराली आइपुग्नु सफल भयौँ। यस हामी चाहिँ फाइनल्ली त्यहाँ देख्न सक्नुहुन्छ सुप्पा देउराली झललल्ल बल्दैछन्। हामी यता बुढाबुढी रातिको 9 बजे लङ ड्राइभ, राति जङ्गलमा, घना जङ्गलमा। ए नि फर्स्ट टाइम हो कि म एकदम ढुक्क भएर बसेको, नभए म डराइहाल्थेँ। मेरो साथमा परमेश्वर हुनुहुन्छ नि त। सो गाइस हामी चाहिँ आइपुग्यौँ, देख्न सक्नुहुन्छ मन्दिर त्यहाँ बलिरहेको छ। होटल पाउने हो कि होइन? हामी फाइनल्ली आइपुग्यौँ है।
के हालत कस्तो छ?
सुन्निसकेछ हेर्नु त, मेरो आज जुत्ता नखोलेको भएर कत्रो भएको खुट्टा। हामी चाहिँ फाइनल्ली आइपुग्यौँ। 2 घन्टाको बाटो 3.5 घन्टा लगायौँ। यता के भन्छ बाटो मिस्टेक गरेर धन्न लोकेसनले यतिसम्म ल्याइपुर्यायो भन्नु न।
धन्नै
हामीले त 10-15 ठाउँमा सोधी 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 आएको। यस्तो टाउको दुखाएको छ त, घना जङ्गल छ होइन।
खतम छ यार त्यो जङ्गल पनि
आमा त्यो जङ्गल म त मुटु नै हे परे पछाडि पनि फर्केन। एकचोटि त झन् ऐनामा हेर्दाखेरि त्यो लोकेसन यस्तो गर्दा त फ्ल्यास बाल्छ नि त, अनुहारमा फ्ल्यास हुन्छ नि त। यसो गर्दा त अनुहार त कस्तो कस्तो देख्न थाल्यो, ऐना पनि हेर्न छोडेको क्या मैले। म त तत्, म त तत्। अहिले कसरी सुत्ने होला बा, यहाँ टाउको पनि कस्तो दुखाएको छ।
टाउको दुखायो होइन यहाँ,
त्यही माथि बुढाजीले लडाउनु भएको
खतरा लड्यो त्यो उकालोमा।
खुट्टा धुनु, अब खाना खाने यताउति गरेर भोलि बिहान सबेरै उठ्नुपर्छ। 6 बजी त लाइन बस्न जानु पऱ्यो, 5 बजी उठ्ने अनि के भन्छ पूजासुजा सामानहरू लिने।
सामान पनि लिनु पऱ्यो।
अनि त्यसपछि यहाँ त प्लग स्लग के पनि छैन त बुढो, ए यहाँ रहेछ।
प्लग छ त अहिले।
सो गाइज अब हामी फ्रेस हुन्छौँ अनि खाना खान जान्छौँ है त। रुम पनि पाइन्छ कि पाइन्न भन्ने डरै डरमा आएको है बुढो हामी। रुम पनि के अरे होटल पनि पाइन्छ कि पाइन्न नि डरै डरमा आएको होइन। कस्तो डरै डरमा आएको थिएँ। अनि मेरो आज यात्रा, मेरो यात्रा चाहिँ एकदम लङ भयो कि 8 बजेदेखि 4 बजीसम्म जिपमा भयो, अनि 4 बजीदेखि 9, 9:30 बजीसम्म बाइकमा भयो क्या। हेर्नु यस्तो छ, धन्न पायौँ होटल, ठिकै छ होइन, त्यही हो।
अब त थाहा भयो बाटो।
अब थाहा पायो, फेरि फेरि आउँदाखेरि चाहिँ नो मिस्टेक है बुढा, त्यही हो।
अब त थाहा भयो, एकचोटि थाहा भयो भने भइगयो।
अनि हाम्रो चाहिँ यहाँ सुप्पा देउराली दर्शन गर्न आउने एकदम ठुलो धोको थियो क्या। अनि हामी बिहापछि पनि पहिलोचोटि होला हामी मन्दिर गएको भनेको त्यही डाँडाकाली क्या। अझ हाम्रो नेक्स्ट प्लानिङ पनि छ क्या है बुढा, हाम्रो छ प्लानिङ, अनि देखाउने नै छु, भन्ने नै छु, हजुरहरूलाई थाहा हुनेछ। सो म चाहिँ अब टक्क लाएर हात खुट्टा धुन्छु, अनि त्यसपछि टक्क लाएर खाना खान जान्छु, अनि त्यसपछि भिडियो अफ गर्छु है त। सो गाइस, हामी चाहिँ खाना खाँदैछौँ। यहाँ चाहिँ जाडो छ, हाँस्दै जाउँछ मात्र हो। ए परिकारहरू प्याज खानु, प्याज त खानु, अनि मुख गनाउँछ, नखानु,
मनी छ सेट होइन।
खानु न।
मिठो।
चटनी टक्क आइज फेरि। भोलि त राम्रो बाटो हेर्नु है, आज जस्तो नहेर्नु।
उता जाने कि मेन रोड पुरै, मेरो पुरै मेन रोड जाने भोलि त। भोलि त एउटा बस पनि छोड्ने होइन, ट्रेन पुगिहाल्छ। 2 लाइन गर्छ ट्रेन, आठमा 2 लाइन 4 लाइन पुगिन्छ सङ्घर्ष त।
टाउको दुखाएको छ क्या बेसरी,
मैले गर्छु यस्तो।
बिहान गरेको टाउको दुखायो क्या बेसरी।
बिहान नन स्टप जानु
कति चिसो र पानी
चिसो।
खानु खानु
मलाई त खाने खानु।
मलाई त भयो। सो गाइस, हामी चाहिँ फाइनल्ली अब खानासाना खाएर अब सुत्न लागेको है बुढो। आउनु यहाँ भिडियो एन्डिङ गरौँ
अब भोलि बिहान छिटो उठ्नुपर्छ।
पछि त न। अनि कता जानु र? अनि हामी चाहिँ अब भोलि बिहान 6 बजे खोल्ने अरे यहाँ मन्दिर चाहिँ, अनि त्यतिन्जेलसम्म रेडी भएर बस्नु पर्यो। अनि सो आजलाई यति नै भन्न चाहन्छु। आज एकदम थकाइ लागेको छ होइन,
आज बुढी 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 हालत छ आज।
बुढी हालत छ। म झन् बिहानैदेखि गाडीमा उफ साह्रै थकाइ भएन र बुढाले खुट्टा ठोसाएर यत्रो सुनाएर छ।
यस्तो मेरो नि।
सो आजलाई bye bye, good night, love you all. अनि अर्को भ्लगमा भेटौँला, Bye bye.
Bye bye.